त्यसपछि अब जसले अब आज हजुर आउनुभयो, तपाईँले पनि भाइरलै बनाउने, अर्को आउने भाइरलै बनाउने। अब मिडियाले त आउने भनेको छ, अब केही खर्च त दिएको छैन मिडियाले। हजुर, हिजो यहाँ साउसँग एकजना आएका थिए, 3000 रुपियाँ दिइगएका छन्। आउनु मलाई घर जानलाई समस्या छ, त्यही कुरा हो सर।
अनि जब त्यो बन्द भएपछि त ऊ रोडमा मैले त एकचोटि त मरेछन् क्या हो भनेको थिएँ। उठाओ न बोलाओ छोरा मान्छेले, हामीले छोरी मान्छेले बोलाउने, मरे कि जिउँदै छन् कि के भएको भन्दा खान नपाएर मर्या हो, मर्न लागेका हुन् क्या हो भने मैले चाहिँ दुध बाँध्न जाँदा मैले देखेँ कि। अनि त्यसो गर्दाखेरि खान पाएर होइन, खान पाएर होइन, खान पाएर चाहिँ होला भने के बिचरा यतिखेर कसले खाना दिने र रक्सी कसले खान दिन्थ्यो र होइन।
यस्ताहरूलाई सरकारले पनि हेरिदिनु पर्यो, पुलिस चौकीले पनि हेर्नु पर्यो। अनि खल्टीमा हात हाल्ने, ठ्याक्क पैसा पनि लिइदिने, अनि अरूलाई मागेको पैसा पनि अनि सेट्टै पिट्ने, अब त्यस्ताहरू यहाँ धेरै छन्। अब यहाँ त्यस्तै त्यस्तै मान्छे छन् सर।
यति बेला हामीसँग भाइरल बाजे हामीसँग हुनुहुन्छ। विशेष त यति बेला विभिन्न मिडियामा, त्यो मध्ये पनि विशेष त टिकटकमा जताततै यत्रतत्र छरिएका, सबैले रुचाएका, विशेष गरी उहाँको हाँसोलाई सबैले रुचाउनु भएका बाजे आज हामीसँग हुनुहुन्छ। विशेष गरी उहाँलाई हामी खोज्दै यो ठाउँसम्म आइपुगेका छौँ। अब उहाँको के छ अवस्था, यति बेला लकडाउन पनि छ, यो अवस्थामा कसरी चाहिँ उहाँ जिरहनु भएको छ र कसरी चाहिँ भाइरल हुनुभयो, यी विविध विषयमा आज कुराकानी गर्नेछु। स्वागत छ बाजे तपाईँलाई।
हजुर नमस्ते।
नमस्ते, के छ हालखबर? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
ठिकै छु सर। अब यो बहिनी पुनमले खाना दिएछ, बस्न दिएछ, अब यो भाइरल छ, अनि कामकाज केही छैन, अनि राईकी छोरी हुन उनले खाना दिएछ, अब त्यहीँ बस्छु, तल्लै सुरक्षा गरिदिएछ, त्यही हो सर।
अब जस्तो त पक्कै पनि दर्शकबिन, यो हाँसोलाई नै तपाईँले रुचाउनु भएको छ। अब तपाईँ बझाङबाट काठमाडौँ कामको सिलसिलामा आउनुभयो।
हजुर, म कामको सिलसिलामा आया हुँ। अब जाउँ भने भाडा छैन, रहौँ भने टेरा छैन।
पक्कै पनि अब उहाँले भन्दै पनि आउनु भएको छ, अब काठमाडौँमा मेरो हजारवटा गर्लफ्रेन्ड छ पनि भनेर होइन, मिडियामा एक किसिमको त्यो रमाइलो पनि छ। तर जस्तो तपाईँ बझाङदेखि यहाँ कामको सिलसिलामा काठमाडौँ आउनु भएको छ, काम पाउनु भएन, यहाँ लकडाउनमा पर्नुभयो।
हजुर, अहिले म लकडाउनमा पढेँ, पहिला म ड्राइभरसँग बसेर गया हुँ सर। अनि हजारवटा गर्लफ्रेन्ड त आज मेरो भयो भने भोलि तपाईँको हुनु।
त्यो ठिक छ। जस्तो यहाँ चाहिँ अब अहिले पुनम म्यामले खाना दिइराख्नु भएको छ, उहाँसँग बसिराख्नु भएको छ, के छ स्थिति?
हजुर,
सजिलो गाह्रो? जस्तो यहाँ कामको सिलसिलामा आउनु भएको छ, घरमा को को हुनुहुन्छ, के छ अवस्था?
अब घरमा त दुईवटा छोरी हुन्, दुईवटा छोरा हुन् र अब अरू कुरा केही होइन।
हजुर,
अनि तिनवटा बिहा हुनु मेरो, पहिलाको बुढी त त्यत्तिकै त्यत्तिकै ऊ भइसक्यो, अनि दुईवटा अरू छन्। हजुर हजुर।
घरमै हुनुहुन्छ। अब जस्तो यो तपाईँ भाइरल चाहिँ कसरी हुनुभयो बाजे?
अब भाइरल एकजना, यो भाइरल बनाउने एकजना प्रहरीले खिच्या हो पहिला।
कसले बनाउनु भयो भाइरल?
त्यसपछि अब जसले अब आज हजुर आउनुभयो, तपाईँले पनि भाइरलै बनाउने, अर्को आउने भाइरलै बनाउने। अब मिडियाले त आउने भनेको छ, अब केही खर्च त दिएको छैन मिडियाले। हजुर, हिजो यहाँ साउसँग एकजना आएका थिए, 3000 रुपियाँ दिइगएका छन्। आउनु मलाई घर जानलाई समस्या छ, त्यही कुरा हो सर।
पक्कै पनि उहाँको हाँसोमा वेदना छ, दुःख छ, पीडा छ। पक्कै पनि जति उहाँ मिडियामा हाँसेर उहाँको यो हाँसोलाई रुचाउनु भएको छ, त्यसै गरी उहाँको पीडा वेदना पनि आफूभित्रै छ। त्यही भएर पक्कै पनि यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने सबै ठाउँमा पुगाइदिनु होला र उहाँलाई के कस्तो सहयोग हुन्छ त्यो पनि गरिदिनु होला। किन भन्दाखेरि
दिनु होला सर, दिनु होला।
पक्कै पनि सक्नुहुन्छ भने सहयोग पनि गरिदिनु होला।
यो दाइ त पहिला त ए भोक लाग्यो भोक लाग्यो भनेर रोडमा पसारिएर कति दुब्लो सास मात्रै हुन्थ्यो।
हजुर,
मैले कतिचोटि पैसा दिएको, बिस्कुट दिएको, चाउचाउ दिएको, सोध्नु न।
पहिले यहाँ चाहिँ घुम्नुहुन्थ्यो उहाँ।
हजुर, यतै उतै घुम्नु त एकचोटि चोट लागेर ऊ घाउै घाउ भएछ, कसले कुट्यो, धेरै भयो यताउति घुमेको चाहिँ। अनि होटेलमा काम गरेर यताउता गर्नुहुन्थ्यो, कहिले चाहिँ काम गर्नुहुन्थ्यो कि खानुहुन्थ्यो।
हजुर हजुर
लकडाउन नहुन्जेल त खान सजिलो बाँच्न सजिलो थियो नि त, अर्काले यति भात दिए पनि उसलाई हुन्थ्यो।
हजुर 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 हजुर।
अनि जब त्यो बन्द भएपछि त ऊ रोडमा मैले त एकचोटि त मरेछन् क्या हो भनेको थिएँ, उठाओ न बोलाओ छोरा मान्छेले, हामीले छोरी मान्छेले बोलाउने, मरे कि जिउँदैछन् कि के भएको भन्दा खान नपाएर मर्या हो, मर्न लागेका हुन् क्या हो भने मैले चाहिँ दुध बाँध्न जाँदा मैले देखेँ कि। अनि त्यसो गर्दाखेरि खान पाएर होइन, खान पाएर होइन, खान पाएर चाहिँ होला भने के, बिचरा यतिखेर कसले खाना दिने र, रक्सी कसले खान दिन्थ्यो र होइन।
त्यही त, त्यही त।
अनि मलाई माया लाग्यो, बोलाउन लाएँ पानी छेपेर, अनि बोलाउन लाएँ। अनि मलाई भोक लाग्यो भोक लाग्यो भने। अनि त्यहाँबाट त्यहीँ सोध्नु, एकचोटि एक पुरी बिस्कुट किन्दै, एउटा चाउचाउ किन्दै, एक बोतल पानी किन्दै, अनि खान्थेँ। एकचोटि भात मागेर खान्थेँ, एकचोटि घरैमै आएछन् चाउचाउहरू बिस्कुटहरू खान्थेँ। एकचोटि फेरि बाटोमा भेटाएँ, बिस्कुट किनेर खाऊ भनेर पैसा दिएँ, ती छन् कतिचोटि भइसक्यो मैले दिएको। अनि बल्ल अनि एकचोटि चाहिँ हजुर हजुर मेरो घर यहीँ मासतिर हो।
ए, अनि हजुरको घर कहाँनिर? हजुरको घर चाहिँ कता? हजुरको घर ए यहीँ होइन?
ए
अनि त्यहाँ एकचोटि म दुध बाँध्न हिँडिरहन्छु कि यस्तो दुखी पीडितलाई म देखिरहन्छु, मलाई माया लाग्छ क्या, अनि पैसा दिन्छु।
ए।
अनि एकचोटि चाहिँ म त्यसै गरी घुमिरहेको थिएँ, यसो केही दिनु पर्यो भनेको थियो, तपाईँ कहाँ हिँड्नु भएको, के बोक्नु भएको भनेको, यहाँनिर बल्ल बहिनी मैले बल्ल हजुर राहत पाएँ, आजबाट यति दिएको छ भनेर भन्नुभयो, झोलामा लिएर आउनु भएको छ। अनि मलाई खुसी लाग्यो, बल्ल मान्छेको फेला परेछन् भन्ने भयो कि। अनि त्यहाँबाट यो लगेर के खान्छौ त, कहाँ जान्छौ, के खान्छौ, तिमीलाई कसले पकाएर दिन्छ, बस्ने बास छैन होला भनेर भनेको, होटेलमा पकाउन दिन्छु भने बल्ल। अनि यतै उतै देख्छु, खुसी देख्छु क्या, यताउता हाँसीमुखी कति मोटाइसक्यो अहिले त।
पक्कै पनि तपाईँ यस्तो सामाजिक काममा पनि एउटा भनौँ न तपाईँको भावना मन चाहिँ जाने रहेछ।
हजुर
अब उहाँलाई देखिसकेपछि अहिले उहाँ चाहिँ मिडियामा थुप्रै ठाउँमा चाहिँ चर्चित भइसक्नु भएको छ।
हजुर
उहाँको हाँसोले उहाँलाई धेरैजनाले मन पराउनु भएको छ, तर यहाँसम्म आउने बाटो भएको छैन।
हजुर।
र
पहिला यिनलाई कति हो न त यी पागल भनेर पागलको थान्कामा राखेका, बाउलाई यो जड्या भनेर जड्याको थान्का राखेका, बिचरा वाक्क दिक्क भएपछि जे नि खानुपर्छ होइन बिग्रिएपछि। अनि अब खानै नपाएपछि जे नि अब बिग्रिएपछि त हरेक। अनि तपाईँको छोराछोरी छैनन् भनेको छन् भने, अनि किन यस्तो हालतले बसेका त भन्दा काम छैन के गर्नु, अब काम गर्न आएको भन भने। अब माया लाग्छ आफूलाई त, त्यस्तो मर्न आँटेको छोराछोरी जस्तो बच्चा बुढाबुढी जो देखे नि अब साथमा भयो दुई चार पैसा दिन मन लाग्छ, नभए नि उधारो किनेर दिएको मैले, साथमा थिएन त्यतिखेर, दुध बाँध्न हिँड्दाखेरि मैले 3-4 चोटि यिनलाई दिएको।
पक्कै पनि जस्तो अब अहिले उहाँको लागि भनौँ न तपाईँ जस्तो मनकारी मनहरूलाई सहयोग गर्नको लागि केही भन्न चाहनुहुन्छ? जस्तो उहाँको सहयोगको लागि कृपया सहयोग गरिदिनु होला।
होइन, अब यस्तो मान्छेलाई धेरैले समेटेर
हजुर,
राम्रो गरून्, काम लाउन्, खाना दिउन्, राम्रो गरून्, राम्रोको मान्छेको फेला परुन्। अब हामीले त के भन्ने होइन।
पक्कै पनि। त्यही त, उहाँको घर पनि सुदूरपश्चिमको पनि विकट जिल्ला बझाङमा हो र उहाँ चाहिँ कामको सिलसिलामा काठमाडौँसम्म आउनु भएको छ।
हजुर हजुर,
जस्तो यहाँ पनि लकडाउन भएर यो विकराल अवस्थामा, यो होइन यो दुःख पीडाको अवस्थामा हुनुहुन्छ।
कमाउन त होइन, पेट भर्न नि पाउनु भर्न बिचरा।
त्यही त, अब त्यही भएर उहाँको ठाउँसम्म चाहिँ पुगाउनु पर्ने र सँगसँगै उहाँको लागि अलिकति भए पनि खर्च जुटाउनु पर्ने पनि छ।
हजुर
त्यही भएर पक्कै पनि मनकारी मनहरूलाई यति बेला हामी मिडियाबाट चाहिँ सक्नुहुन्छ भने कृपया सहयोग गर्नको लागि पनि अपिल गर्न चाहन्छु। पक्कै पनि तपाईँले पनि यही नै भन्नुहुन्छ।
हजुर, होइन मैले सहयोग गर्नु अझै पर्छ भने पनि उहाँलाई ठाउँमा पुर्याउने हो, घर परिवारमा जान इच्छा छ र गर्नु हो भने बरु गाडी भाडा 1-2 हजार भने नि म दिन सक्छु, मलाई त्यति इच्छा छ उदेखि, त्यो पहिलेदेखिको दुःख देखेर यो घाउै घाउ ज्यानभरि यो मुख सुन्निएर आँखै नटालिएर त्यस्तो हुँदा नि के हो तपाईँहरूले कसले कुटेको के गरेको, यस्ता मान्छेलाई कुटेर कति खुसी भयो होलान्, के गरे भन्दा अरूलाई सोधे क्या छोरा मान्छेलाई होइन, हामीले त के गर्ने।
हजुर।
अनि त्यहाँबाट ए खान्छ जाँदा अनि अरू साथीहरूले कुट्यो होला नि भने मतलब गर्न। अनि यिनीहरूलाई त्यतिखेर पैसा पनि थिएन, तपाईँ मेडिकलमा जानु, तपाईँको दुःख देखेर म जस्तै रहेछन् भनेदेखि तपाईँको दुःख देखेर यसो नदुख्ने औषधि नै दिन्छन्, जानु भन्दा मलाई दिए औषध चाहिँ खाइरहेछु भन्नुभयो। यिनलाई त 5-6 महिना भइसक्यो यिनलाई देखेको, तर यो लकडाउन नहुन्जेल चाहिँ म भोकले मरेँ कहिल्यै भन्दैन थिएँ।
हजुर हजुर।
जब यो लकडाउन भएपछि अनि जता पनि भोक लाग्यो। एकचोटि उहाँ तिमीहरूले मसँग छैन, काम गर्दैछु, दुध बाँड्दैछु, तपाईँहरूको चोखो बासी भातै भए पनि तताएर दाल भात दिएर सास राख न, के धर्म गर्नु त, आफूले घाँस काटेर नि दिए पनि त उसको पेट भरिन्छ नि भनेर मेरो घरभन्दा पर्खिएर तपाईँलाई भात खानिदिएको हो कि होइन त मैले भनेर हो, नभए हस्तपस्त कसैले गर्दैन थियो भनेपछि त दिएँ नि त। कसैले हेर्नु पैसा दिन पनि डराउने, कहाँको मान्छे के हो कोराना सर्छ भनेर। ल हेर्नु त, यही एरियामा घुमेको मान्छे अलग्गै दिने नि त, के कोराउन सर्छ?
हजुर हजुर, पक्कै पनि पक्कै पनि, हजुर हजुर,
उसको प्राण हो नि त, जसरी पनि राख्नु त पर्यो नि। हामी टाढाको पीडित, टाढा टाढाको दुखीलाई त देख्न सक्दैनौँ, आफ्नो नजर वरिपरिकालाई हो कि हामीले हेर्ने।
एकदमै एकदमै।
जसले नि नजर वरिपरिकालाई हेर्दा हेर्दै सबै सहयोगी भयो भने कोही नाङ्गो कोही भोको बस्दैन।
हस् दिदी, धन्यवाद। उहाँको बारेमा तपाईँले देखेको कुरा, तपाईँले सत्य तथ्य जे कुरा देख्नुभयो त्यही कुरा भनिदिनु भयो।
ल मैले देखेको बिचरा पीडित। हजुर हजुर
धेरै धेरै धन्यवाद। र सहयोग आगामी दिनमा पनि गर्दै गर्नुहोला, यस्तो सहयोगहरू दिन दुखीलाई गर्दै गर्नुहोला।
हजुर। होइन, अझै पनि अब अहिले ऊ खुसी रह्यो, ऊ भोको छु, नाङ्गो छु, म यस्तो छु भनेर म कति बाटामा भेट्छु भनेका छैनन्। अनि मलाई अलि भित्र आत्मा खुसी लागेको छ, बिचरा उनीहरूको गरिबको उज्यालो मुख भयो भने पनि हामीलाई खुसी लाग्छ नि त होइन। दुई चार पैसा हामीसँग पैसो पनि छ, दुःख गरिएको छ, यी गाई पालेको छ, घर छ आफ्नो, यस्तै दुखी पीडितलाई अलिअलि दिन सकिए राम्रो नि त।
ए हुन्छ दिदी, तपाईँले एकदम धेरै सहयोग गर्नु भएको रहेछ उहाँलाई, तपाईँलाई धेरै धन्यवाद छ होइन।
हजुर
अब जोस् हामीहरू अब उहाँको लागि यसरी बजेट पनि जुटाइरहेछौँ।
हजुर।
अब उहाँलाई घरसम्म कसरी पुर्याउने, कुन तरिकाले पुर्याउने भन्ने तरिकाले हामी
जानुहुन्छ भने सकेसम्म गर्नु।
हजुर त्यही त, हाम्रो पनि सुदूरपश्चिमै घर हो।
हजुर।
अनि त्यही भएर उहाँ आउँदा अब हामीले टिकटकमा अब आफ्नै गाउँठाउँका मान्छे हुन् कि हो नि, अनि त्यही भएर अब हामी यो टिकटकमा भाइरल भएर उहाँलाई भेट्न आयौँ।
ए लगभग चिनेको पनि होला। बिचरा हेर,
अस्ति पनि आएँ म।
बाबीहरू कहाँ बस्नुहुन्छ, कहाँदेखि आउनु?
हामी चाहिँ, म चाहिँ ललितपुर झम्सिखेल बस्छु, अनि उहाँ दाइ चाहिँ कता कुन ठाउँ बस्नुहुन्छ यतापट्टि?
ए पत्ता लाएर तपाईँले फोटाबाट थाहा पाएर आउनुभयो होला।
अँ अँ हजुर हजुरले एकदम अँ
ल हेर त, हँस्यौटी गरेर साथीहरूले यताउति खिच्या होलान्, उसले खिच्यो उसले खिच्यो, त्यति उ भएन बिचरा, उसले सहयोग पाउनु परेको क्या उसको भाग्य।
अँ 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 ल हजुर, एकदम हजुरले सहयोग गरिदिनु भएको रहेछ, उहाँलाई सहयोगको लागि हजुरलाई धेरै धन्यवाद छ।
हस् हस्। मैले किन देखेसम्म मेरो आँखाले देख्दाखेरि चाहिँ मैले अब गाई पालेको छ, उता घरको काम कति हुन्छ नि होइन, सबैले भोको तिर्खा न, सबैले घाँस काटेर दिए पनि हाम्रो पेट नि भोको हुँदैन, उसको नि भरियो नि त होइन।
हो नि, हो नि।
धर्म भनेको त्यो हो क्या, हो कि होइन?
हस्, धन्यवाद छ हजुरलाई।
यो काठमाडौँमा त धेरै लुटपिट र चोर मात्रै छन् सर। अनि हामीले तिनीहरूसँग बच्नलाई गाह्रो हुन्छ, अनि राति आएर कुटपिट पनि गर्न सक्छन् भनेर आफूले सुरक्षामा बस्नुपर्छ।
अनि तपाईँलाई यति धेरै गाह्रो पनि भएको रहेछ, धेरैजनाले पिटेको पनि रहेछ होइन, कति ठाउँमा पिट्ने लडाउने यी विभिन्न कुराहरू भएको रहेछ।
हजुर हजुर।
अनि त्यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ बाजा?
त्यस्तो मान्छेलाई त अब सरकारले पनि कारवाही गर्ने त हो, अनि त्यस्तोलाई हेर्दैनन्, हामी सर्वसाधारणलाई मात्र भन्छन्, त्यस्तोलाई भन्दैनन्। त्यो
पक्कै पनि यसै मागेर खाने एउटा भनौँ न पीडामा भएको मान्छे काम गर्नको लागि सुदूरपश्चिमको पनि विकट जिल्ला बझाङबाट यहाँसम्म आएर कामको खोजीमा भौतारिँदै यहाँ आएको मान्छेलाई यसरी गल्ली गल्लीमा पिटिनु होइन, त्यसपछि कुट्नु, यी कामहरूको पक्कै पनि हामीले भर्सना गर्नुपर्छ, यी कुराहरू रोकिनुपर्छ।
यस्ताहरूलाई सरकारले पनि हेरिदिनु पर्यो, पुलिस चौकीले पनि हेर्नु पर्यो, अनि खल्टीमा हात हाल्ने, ठ्याक्क पैसा पनि लिइदिने, अनि अरूलाई मागेको पैसा पनि अनि सेट्टै पिट्ने, अब त्यस्ताहरू यहाँ धेरै छन्। अब यहाँ त्यस्तै त्यस्तै मान्छे छन् सर।